नमस्कार, म निमेश अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र हर्दिनाथ धनुषाले गरेको कामलाई समेटेर तयार पारेको एउटा रिपोर्ट र पशुवस्तुलाई स्वस्थ र निरोगी राखी उत्पादन बढाउने आयुर्वेदिक टनिक प्रोबायोटिक एनिमल बियोसा प्रयोग गरी बङ्गुर पालन गरेका काभ्रे जिल्लाका किसान तथा विज्ञहरूको भनाई समेट्नेछौँ। राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र हर्दिनाथ धनुषाले 82 प्रजातिको धानको सिफारिस गरिसकेको छ। केन्द्रले जलवायू परिवर्तनलाई विशेष ध्यान दिँदै सुख्खा सहने र बढी पानी सहन सक्ने जातका धानहरू बगुनी 1 र बगुनी 2 पनि प्रजनन गरिरहेको छ। पछिल्लो समय कार्यक्रम कृषि डबलीको टिम स्थलगत भ्रमणको क्रममा राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र हर्दिनाथ पुगेको थियो। भ्रमणका क्रममा टोलीले केन्द्र प्रमुखसँग कुराकानी गरेर यो रिपोर्ट तयार पारेको छ। राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र हर्दिनाथ धनुषाले धान बालीको अनुसन्धानका लागि सेल्फ अटोमेटिक रेनफल सेड प्रविधिको प्रयोग गरेको छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा आयोजित अवलोकन भ्रमण क्रममा कृषि डबलीको टिम फागुन महिनामा हर्दिनाथ पुग्दा राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र हर्दिनाथका प्रमुख रामवरण यादवले जलवायू परिवर्तनका कारण बाली नालीमा परेको प्रभावलाई कम गर्न धान, गहुँ, मसुरो लगायतका बालीको अनुसन्धानका लागि सेल्फ अटोमेटिक रेनफल सेड प्रविधिको प्रयोग गरिएको जानकारी दिनुभएको छ।
हाम्रो नेपालमा म्याक्सिमम धानमा क्षति पुर्याउने रोगमध्ये मरुवा, डढुवा होइन, अनि डाँठ कुहिने सिथ ब्लाइटहरू छ। अहिले आएर तपाईँको फल सिस्मट ढुसी लाग्छ, बढी पानी परेर अनि धान यस्तो राम्रो फलेको हुन्छ, ढुसीले त उत्पादनमा कमी ल्याउँदैन तर मा कमी ल्याइदिरहेछ, नयाँ नयाँ च्यालेन्जेसहरू आइरहेछ। अनि हामीले अब त्यो किसिमको पनि रोगहरूको अब रोग लगाएर पनि आफ्नो जुन हामीले नयाँ जातको विकास गरेको हुन्छौँ त्यसको स्क्रिनिङ गर्ने, त्यसबाट रेजिस्टेन्ट जातहरूको विकास गर्ने र त्यसबाहेक अब माटो व्यवस्थापन, माटो झन् अब नबोल्न सक्ने, बोट बिरुवा त हामी जस्तो बोल्दैन, अनि उसलाई कति मल चाहियो के चाहियो भनेर माटो इन्टिग्रेटेड न्युट्रिएन्ट म्यानेजमेन्टको प्र्याक्टिसेसहरूको पनि हामीले परीक्षणहरू गर्छौँ। जस्तै अब सोइल फर्टिलिटीले कसरी एज सच मेन्टेन गर्ने। र अहिले नयाँ एउटा कन्सेप्ट आएछ, हामीले अब क्रप मोडलिङको माध्यमबाट साइट स्पेसिफिक न्युट्रिएन्ट म्यानेजमेन्ट, जस्तै हरेक माटोको एकै नाचको फर्टिलिटी स्टेटस हुँदैन, त्यसैले त्यो पर्टिकुलर ठाउँमा पर्टिकुलर साइटमै हामीले त्यो किसिमको फर्टिलाइजरको रिकमेन्डेसन गर्ने। किनभने एक त नेपालमा हाम्रो अब चाहिने मात्रामा हामीले मल आपूर्ति गर्न सकिरहेका छैनौँ र कहीँ म्याक्सिमम युज भइरहेछ, ओभरडोज छ, कहीँ हामीले रिकमेन्ड गरेको डोजै भइरहेको छैन। त्यसैले अब त्यो पर्टिकुलर ठाउँ स्पेसिफिक ठाउँकै लागि हामीले त्यस्तो चाहिँ फर्टिलाइजरको रिकमेन्डेसन गऱ्यौँ भने किसानहरूले त्यो चाहिँ त्यसरी ब्ल्याङ्क फर्टिलाइजरहरू प्रयोग गर्नुहुन्न।
केन्द्रले आर्थिक वर्ष 2074-75बाट कालोधान, रातोधान, खैरो धान, हाइब्रिड लगायत विभिन्न प्रजातिका धान बालीको अनुसन्धान गरिरहेको छ। 2028 सालमा 12 जिल्लामा स्थापना भएको केन्द्र 2057 सालमा धनुषा जिल्लाको हर्दिनाथमा स्थानान्तरण भएपछि धान बालीको बृहत अनुसन्धान थालनी भएको हो। 42 हेक्टर क्षेत्रफलमा फैलिएको उक्त अनुसन्धान केन्द्रमा विभिन्न जातका धानहरूको प्रजनन गरिएको छ। केन्द्रले जलवायू परिवर्तनलाई विशेष ध्यान दिँदै सुख्खा सहने र बढी पानी सहन सक्ने जातका धानहरू बगुनी 1 र बगुनी 2 प्रजनन गरिरहेको छ।
यो हाम्रो हिउँदे धान भन्छ। हामी जुन बोरो राइस अङ्ग्रेजीमा बोरो राइस भन्छौँ र नेपालीमा हामी हिउँदे धान भन्छौँ। यसलाई यो तपाईँको बङ्गलादेशबाट आएको हो। जब नेपालमा यस्तो जग्गाहरू छ कि जहाँ जहिले पनि गहुँ बाली नहुने, पानी सिम जग्गामा पानी पानी भएकोले हामी यसलाई के गर्छौँ भने मङ्सिरमा बिउ राख्छौँ।
मङ्सिरमा बिउ राखेर तपाईँको मङ्सिरको पहिलो हप्तामा, त्यसपछि माघमा रोप्ने, माघको 1 गते हामी रोप्छौँ यसलाई। यो तपाईँको वैशाखमा निस्किन्छ, वैशाखको लास्ट विकसम्म यो हाम्रो पाक्छ, ज्येष्ठको सेकेन्ड विकसम्म। यसलाई काटेर त्यसपछि यो जग्गा धानहरूलाई चुडामा, भुजामा या राम्रो मसिनो भयो भने चामलमा हामी युज गर्छौँ यो जातहरू। यस्तो हामी यसमा तपाईँको 30वटा 40वटा जात लगाउँछौँ एउटा प्लटमा। यस्तै गरेर हामी विभिन्न ठाउँमा जस्तै तरहरा भयो, नेपालगञ्ज भयो, परमानिकपुर भयो, त्यहाँ हामी यो धानहरूको बिउहरू दिन्छौँ। र त्यस्तै गरेर किसानको खेतमा भनेको तपाईँको विराटनगरको रङ्गेली साइडमा दिन्छौँ, किसानहरूले पनि लगाउँछ यो सिजनको बोरो राइस भन्छ हामी। त्यसमा धेरै जसो जातहरू हामी रिलिज गरेको छौँ, जया भयो, सागा फोर भयो, रिलिज हुने क्रममा छ। त्यस्तै जातहरू अरू धेरै आएको छ।
अनुसन्धान केन्द्रले महोत्तरी, सिराहा, धनुषा जिल्लालाई कमान्डिङ डिस्ट्रिक्टको रूपमा विकास गरी अहिलेसम्म 82 प्रजातिको धानको सिफारिस गरेको छ। संसारभरिका सबैभन्दा धेरै देशका कृषकहरूले 15 करोड 80 लाख हेक्टरभन्दा धेरै जग्गामा धानको खेती गरी करिब 70 करोड टन धान फलाउँछन्, जसबाट करिब 47 करोड टन चामल प्राप्त हुन्छ। नेपालको छिमेकी देशहरू चीन र भारत संसारको सबैभन्दा धेरै धान उत्पादन गर्ने मध्ये पहिलो र दोस्रो ठूला देशहरू हुन्। साथै धान बाली विकासशील राष्ट्रहरूका 20 करोड भन्दा धेरै परिवारको रोजगारी र आम्दानी तथा संसारभरिका आधा मानिसहरूको प्रमुख खाद्यान्नको स्रोत धान बाली हो।
स्थानीय जातको यहाँहरूले जुन संरक्षण र उपयोगको कुरो गर्नुभयो, हाम्रो टोटल एरियाको अहिले पनि 10% एरिया स्थानीय जातले नै ढाकेको छ। धेरै अहिले आएर किसानहरूको माझमा छैन, तर हामीले कलेक्सन गरेर हाम्रो अनुवंशिक स्रोत केन्द्र छ जिन ब्याङ्क खुमलटारमा, त्यहाँ हाम्रो जिन ब्याङ्कमा यसको चाहिँ एक्सेसनहरू राखिएको छ। त्यहाँ हामीले संरक्षण होइन, रिजुभिनेसन, युटिलाइजेसनको कामहरू भइरहेछ। र यहाँहरूको अब नलेजको लागि हामीले स्थानीय जात जस्तै अब के अरे जेठो बुढो भनेर सिफारिस गरेछौँ पोखरा कास्कीको। त्यसपछि लल्का बासमतीलाई हामीले सिफारिस गऱ्यौँ। अब काला नमक भनेर हामीले सिफारिस गर्न गइरहेछौँ होइन। अनि दाङको तिल्कीहरूको पनि हाम्रो अहिले अन्डरवेमै छ, रिसर्च हामीले गरिरहेछौँ। किनभने स्थानीयमा अलि रोग किराहरू बढी लाग्ने भएर यसलाई हामीले नयाँ भर्सन, नयाँ रूप दिन सक्यौँ भने राम्रो हुन्छ भनेर अहिले लल्का बासमती र करिया काला नमकको हाम्रो नयाँ जात आइसकेछ। यो 150 दिनको जात हो, त्यो चाहिँ हाम्रो 135 दिनको जात हामीले के अरे आफ्नो क्रसिङको माध्यमबाट विकास गरिसकेछौँ। र अहिले म यहाँहरूलाई तल हाम्रो एउटा स्याम्पल छ मेजर राइसको, हामीले धान र चामलको एउटा म्युजियम बनाएछौँ, हेर्न सक्नुहुन्छ। त्यहाँ हाम्रो अब हामीले यति मात्र होइन, अब मार्केटमा यहाँ जानुभयो भने इन्डियाबाट लाल किला अनि दावत आदि इत्यादि भनेर चामलको प्याकेट हेर्नुहुन्छ। त्यो विवाह व्रतबन्धहरू कुनै फङ्सनमा मान्छेले पुलावको रूपमा युज गर्छन् होइन। हामीसित पनि धान नभएको होइन, हामीसित पनि धान छ, तर हाम्रो चाहिँ अब नभएको कुरो के हो भने मिलिङ, त्यस्तो मिल हामीसित छैन। अहिले यही प्रदेश नम्बर 2 मा हेर्नुभयो भने किसानहरूले स्टिल हलर मिलमै कुटाउने गर्नुहुन्छ। हामीले जस्तै यहाँ भन्छौँ हामीले उत्पादन बढाउनुपर्छ, यहाँ अनुदान कार्यक्रम छ होइन। मलाई लाग्छ यदि हामीले मिलमा अनुदान दियौँ भने हामीले केही नगरेर यही उत्पादनमै हामीले 7% चाहिँ उत्पादन बढाउन सक्छौँ।
हाम्रो देश नेपालको पनि राष्ट्रिय महत्त्वको बाली धान नै हो। करिब 14 लाख हेक्टर क्षेत्रफल र कुल खाद्यान्न उत्पादनको आधा भन्दा धेरै हिस्सा ओगटेको धान नेपालको सबैभन्दा धेरै खेती हुने र उत्पादन हुने बाली हो। यद्यपि बढ्दो जनसङ्ख्या र तिनको आवश्यकता परिपूर्ति गर्ने सम्बन्धमा नेपालको धान खेतीको वर्तमान अवस्था त्यति उत्साहजनक छैन। विगत 5 दशकमा जनसङ्ख्या प्रतिवर्ष औसत 1.74% दरले बढिरहँदा धान उत्पादन भने 1.62% दरले मात्रै बढेको छ। अझ पछिल्लो दशकमा त धान खेती गर्ने क्षेत्रफल 1,29,000 हेक्टरले घटेको छ। त्यसैले हरेक वर्ष चामल आयात हुने खर्च बढिरहेको छ।
जो धान खेती गर्न चाहनुहुन्छ उहाँहरूले आफ्नो छिमेकीको हैन, उहाँहरूको पेरिफेरीमा भएको कृषि विज्ञ या कृषिको कुनै निकाय छ त्यहाँ विज्ञ हुनुहुन्छ होला, हाम्रो के अरे प्राविधिक साथीहरू हुनुहुन्छ होला, उहाँहरूसित सल्लाह गरेर हैन, पहिला सल्लाह गर्ने कुन जात त्यहाँको लागि उपयुक्त हो, कसरी गर्ने हो, कति मल दिने हो, हामी मल पनि सिफारिस गरेछौँ हैन। अनि रोग किरा कुन बढी पहिला त्यहाँ देखिएको छ हैन, त्यसरी गरेर पहिला विज्ञसित सल्लाह लिने। त्यसपछि उहाँहरूको जग्गा अनुसारको हामीले तपाईँको पाखो जग्गाको लागि धानको जातको विकास गरेछौँ। यदि पाखो हो त्यहाँ सुक्खा हुन्छ भने हामीले सुख्खा सहन सक्ने जातको विकास गरेछौँ। त्यसमा जिन इन्ट्रोग्रेसन गरिएका जातहरू छन्। सुक्खा धान 4, त्यो पाखोमा तपाईँले सुक्खा धान 4 मा 3 वटा जिन हालिएछ हैन। त्यस्तो किसिमको प्रविधिको ज्ञान लिएर सही जग्गा सही माटो सुहाउँदो जात लगाउनु पर्यो। त्यही अनुसारको हामीले सिफारिस गरेको जुन मलखाद छ, खन्जोको हामीले सिफारिस गरेछौँ, अनि झारपात नियन्त्रणलाई, रोग किरा नियन्त्रणलाई, मलखादको व्यवस्थापन, सिँचाइको व्यवस्थापन आदि इत्यादि उहाँहरूको सहयोगमा र आफ्नो पनि अनुभवलाई समेटेर गर्नु हो भने धेरै राम्रो हुन्छ। र सबभन्दा राम्रो के हो भने त्यो सल्ट सर्टिङ भनेर सिड हामीले एउटा प्रविधि निकालेको छौँ, नुन होइन, 1:10, 1 किलो नुनलाई, यही खाने नुनलाई 10 लिटर पानीमा घोर्ने बिउ छर्नुभन्दा अगाडि, अनि बिउलाई चाहिँ डुबाएर राम्रो बिउ छानेर त्यो सेडमा सुकाएर राख्ने। बिउ राम्रो भयो भने धान त्यसै पनि राम्रो हुन्छ।
अहिले नेपालमा वार्षिक करिब 5 देखि 7 लाख टन चामल आयात हुन्छ, जसबाट 25 अर्बभन्दा बढी धेरै रकम विदेशिएको छ। नेपालमा उत्पादित धानको मागलाई पूर्ति गर्न 15 लाख मेट्रिक टन धान उत्पादन गर्ने लक्ष्य अनुसार 5 वर्षभित्र धानको उत्पादन दोब्बर बनाई धानमा देशलाई आत्मनिर्भर बनाउने सरकारी लक्ष्यलाई यस्ता खालका अनुसन्धानले सहयोग पुर्याउँछ। नेपालको सबै भूभागमा चैते धानको उत्पादनलाई बढाउनु पर्ने देखिन्छ। हाल नेपालमा चैते धान 1,35,000 मेट्रिक टन उत्पादन हुने गरेको छ। धनुषा, सिराहा, सप्तरी जिल्लामा सामुदायिक बिउ उत्पादन कार्यक्रम अन्तर्गत सुरुदेखि अन्त्यसम्म नोडल फार्महरू मार्फत हाइब्रिड बिउ उत्पादन प्याकेजको रूपमा लगिएको राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र हर्दिनाथले जनाएको छ।
हामी जस्तै सङ्घसित, प्रदेशसित, स्थानीयसित होइन, उहाँहरूको कार्यक्रम हुन्छ। हामी जस्तै मैले भने नि, हामीले 42 टन मूल बिउ उत्पादन गर्छौँ भने त्यो मूल बिउ उत्पादन हाम्रो त्यो यही बिउमा आधारित भएर जसले बिजनेस गरिराख्नु भएको छ नि, बिउ उत्पादनको कार्यक्रमहरू गरिराख्नु भएको छ, चाहे त्यो कृषकमा आधारित समुदाय होस्, चाहे त्यो बिउ बिजन कम्पनी होस्, चाहे हाम्रै नेपालको नेपाल सिड कम्पनी होस्, उहाँहरूको चाहिँ डिमान्ड कलेक्सन हुन्छ। त्यो डिमान्ड कलेक्सनको आधारमा त्यहाँ ब्यालेन्स सिट बनाइन्छ र त्यो ब्यालेन्स सिटमा हामीले उल्लेख गर्छौँ कुन कम्पनी, कुन समुदाय, कृषकको चाहिँ समुदायले कति बिउ, कुन जातको कति बिउ चाहिन्छ, त्यसअनुसार उहाँहरू आउनुहुन्छ र त्यो बिउहरू उहाँहरूले लगेर बिउ उत्पादन गर्नुहुन्छ। र एउटा राम्रो पक्ष हाम्रो के हो, नेपाल नै एउटा इक्जाम्पल भने उदाहरणको रूपमा लिन सकिन्छ। यहाँ समुदायमा आधारित बिउ उत्पादन धेरै सक्सेस छ र अहिले हाम्रो नेपालमा रोडहरूको चाहिँ त्यति नेटवर्किङ भइसकेको छैन, तर यदि त्यो समुदायले आफ्नो लोकल्ली कुनै जात कुनै बालीको उसले बिउ उत्पादन गर्छ भने त्यहाँको किसानहरू इजिली त्यो बिउलाई एभाइलेबल र एक्सेस गर्न सक्छन्। यसरी हाम्रो हो होइन। अब यहाँले जुन इन्डियाको कुरो सोध्नुभयो भने इन्डियाको जातहरू त्यति छैन, छ त्यो हाइब्रिड जातहरू हो। त्यो पनि हाइब्रिड जातहरू हाम्रै माध्यमबाट रजिस्टर्ड गरेका जातहरू मात्रै बिक्री गर्न पाइन्छ, लाइसेन्सिङ हुन्छ र बिक्री गर्न उहाँहरूले पाउनुहुन्छ। र अहिले आएर हामीले अब यो वर्ष दुईवटा हाइब्रिड जातहरू हाम्रै नेपालको दुईवटा हाइब्रिड धानका जातहरू सिफारिस गर्न गइरहेछौँ। हर्दिनाथ हाइब्रिड धान 1, हर्दिनाथ हाइब्रिड धान 10 भनेर हामी अब यो निकट भविष्यमै हाम्रो सिफारिस हुन्छ र यही सालदेखि आम किसानहरूले त्यसको प्रयोग गर्न पाउनुहुन्छ।
अनुसन्धानको क्रममा 1 केजी धान फल्न 2500 लिटर पानी चाहिने भएकाले कम पानी लाग्ने धानको प्रजननमा केन्द्रले जोड दिएको छ। धान बालीमा 22 पटक पानी पटाउनु पर्ने अवस्था थियो, जब अनुसन्धानले 14 पटक मात्र पानी पटाउँदा हुने पुष्टि गरेको छ। राष्ट्रिय धान बाली अनुसन्धान केन्द्रले निजी बिउ उत्पादक मार्फत 5000 मिनी किट कृषकहरूलाई बाँड्ने गरेको छ। केन्द्रले स्थानीय धानका जातहरूको संरक्षणमा जोड दिएको छ।
धानको ब्रिडर सिड, गहुँको ब्रिडर सिड, न्युक्लियस सिड र बोरो धान र स्प्रिङ राइसको परीक्षणहरू गर्ने। त्यस क्रममा हामीले यो बोरो राइस यो सिजनमा हामी लगाएको छौँ र यो बोरो राइस तपाईँको मङ्सिरको 5 गते बिउ राखेको र माघको 7 गते रोपेको। यो क्रममा हामी यसलाई हामी हिउँदे धान भन्छौँ। हिउँदमा हुने भएकोले हामी हिउँदे भन्छौँ र यसलाई हामीले 17वटा जात यसमा हामी इन्क्लुड गरेको छौँ र यसमा यो इन्क्लुड जातहरू हामी हाम्रो यो रिसर्च स्टेसनहरूमा पठाएको छौँ। जस्तै परमानीपुर भयो, तरहरा भयो, नेपालगञ्ज भयो। यस्तै हाम्रो नेपालमा के छ भने यस्तै सिम जग्गा भएकोले कुनै ठाउँमा बाह्रै मास पानी जम्ने भएकोले त्यस्तो जग्गाहरूमा हामी लगाउने गर्दछौँ। जस्तै विराटनगरको रङ्गेलीमा किसानहरूले यो जातहरू पर्याप्त मात्रामा लगाउँछ र यो लगाएर त्यो वैशाख ज्येष्ठतिर काटेर त्यो चुरामा, भुजामा अनि मसिनो भयो भने चामलमा गएर बेच्दो रहेछ। यसबाट के फाइदा हुन्छ भने हाम्रो डबल धान भयो, त्यसपछि लगाएर तुरन्तै धान बाली पनि लगाउन सकिन्छ। हामी त यहाँ 3 बाली पनि लिन सक्छौँ, एउटै खेतमा 3 बाली पनि लिन सक्छौँ, तर अब जग्गा र समय अभावले गर्दा हामी गर्न सक्दैनौँ। र यही यस्तै नै छ भने हामी जस्तै मसिनो जातहरू पनि निकालेको छौँ, जस्तो बासमती टाइपकोहरू पनि निकालेको छ र बासमती टाइपहरू निकाल्दाखेरि तर त्यति राम्रो अहिले आएको छैन, तर आउने क्रममा छ।
बदलिदो अवस्थामा हाइब्रिड प्रजातिको धानको माग बढिरहेको छ। हाइब्रिड जातको धान समेत प्रजनन र अनुसन्धान गर्न जरुरी भएकाले केन्द्र प्राथमिकताका साथ अनुसन्धानमा लागि परेको छ। धान बाली अनुसन्धान केन्द्र नेपाल सरकार र जापान सरकारको सहयोगमा स्थापना भएको हो। राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र हर्दिनाथले धान, गहुँ, मुसुरो र तोरीको अनुसन्धान गर्दै आएको छ। भर्खरै प्रस्तुत गर्यौं राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र हर्दिनाथ धनुषाले गरेको कामलाई समेटेर तयार पारेको यो रिपोर्ट। अब चाहिँ कृषि डबलीमा हामी पशुपालन गर्ने किसान तथा व्यवसायीको लागि वरदान साबित भएको आयुर्वेदिक टनिक प्रोबायोटिक एनिमल बियोसाको बारेमा चर्चा गर्दैछौँ। पशुपालन गर्ने धेरै किसान तथा व्यवसायी पशुवस्तु बिरामी हुने र उत्पादन धेरै नदिने लगायतका विषयमा चिन्तित हुनुहुन्छ। पछिल्लो समय बजारमा आएको आयुर्वेदिक टनिक प्रोबायोटिक एनिमल बियोसाले किसान तथा व्यवसायीको समस्यालाई समाधान गर्दै लगेको छ। जडीबुटीहरू प्रयोग गरेर उत्पादन गरेको यो टनिकलाई पशुवस्तुलाई नियमित खुवाउँदा स्वस्थ र निरोगी हुनुको साथै उत्पादन पनि वृद्धि भएको अनुसन्धानले देखाएको छ। यो आयुर्वेदिक टनिक खुवाउँदा के परिवर्तन हुन्छ त? प्रोबायोटिक एनिमल बियोसा प्रयोग गरी बङ्गुर पालन गरेका काभ्रे जिल्लाका किसान तथा व्यवसायीहरूको विचार हेरौँ।
आजभन्दा करिब 10 वर्ष अगाडि मैले गाईमा यो बियोसाको प्रभाव कस्तो हुँदो रहेछ भनेर अनुसन्धान गरेको थिएँ र 6 महिनाको अनुसन्धानपछि गाईमा 35 देखि 40% दुध वृद्धि भयो। अनि त्यसबाट म कन्भिन्स भएँ कि वास्तवमा यो बियोसाको प्रभावले पशुको उत्पादनमा राम्रो असर पार्दो रहेछ। अनि त्यसपछि जब नाडेफले यो बङ्गुरको आयोजना सुरु गर्नुभयो, त्यसपछि उहाँले मलाई भन्नुभयो कि बियोसाको प्रयोग बङ्गुरमा गरेर हेरौँ। अनि हामीले यो फार्मको स्थापना गऱ्यौँ। यो फार्मको स्थापना गरिसकेपछि हामीले त्यो बियोसालाई यहीँ 8वटा पाठीलाई नखुवाइकन 8वटालाई खुवाएर चाहिँ नि परीक्षण गर्दाखेरि एकदमै राम्रो प्रभाव पर्यो। अब यसमा मेरो अनुभवमा तिनवटा मुख्य मुख्य प्रभाव पर्दो रहेछ बियोसाको। एउटा चाहिँ नि खाना आहाराको उपयोगिता राम्रो बढाउँदो रहेछ, आहाराको पाचन शक्ति पाचकत्वलाई बढाइदिने रहेछ, राम्रोसँग आहारा पच्ने रहेछ बियोसा खुवायो भने। दोस्रो कुरो बियोसाले बङ्गुरको मासुमा शारीरिक वृद्धिमा एकदम राम्रो प्रभाव पार्दो रहेछ। जस्तो नखुवाउँदाखेरि यदि कुनै बङ्गुर 40 केजीको थियो भने खुवाउँदाखेरि त्यो बङ्गुर 55 देखि 60 केजीको तौल आएको पाइएको छ। र तेस्रो कुरो यसमा चाहिँ रोगसँग सहन सक्ने शक्ति क्षमता वृद्धि हुन्छ। बियोसा खुवाएपछि बियोसा खाएका बङ्गुरहरूमा कम रोग लाग्छ। त्यो चाहिँ हाम्रो अनुभवबाट, यही फार्ममा गरेको अनुसन्धानबाट पनि प्रमाणित भएको मैले पाएको छु।
अहिले मैले चाहिँ 3-4 दिन भयो 13वटा पालेको थिएँ, 10वटा 11वटा चाहिँ बेचेँ, अरू दुईवटा चाहिँ छ। बिहा
कसरी लग्नु भयो यहाँबाट स्रोत केन्द्रबाट?
यहाँबाट यहाँ चाहिँ अब त्यही अब सरहरूले भनेअनुसारै तालिम लिएर माइली दिदीको मार्फतबाट थाहा पाएर तालिम लिएर अनि समूह बनाएर लगेर पालेको। खाना पनि रुचाउने, त्यसले व्यवसायले धेरै राम्रो हुने हुन त। अब त्यो खुवाउँदा वेट पनि बढ्ने अनि जस खँदिलो मासु पनि लाग्ने अनि त्यो बोसो कम हुने, त्यही हो।
अनि बियोसाले पनि अब बियोसाबाट चाहिँ धेरै फाइदा भएको छ, किनभने बियोसामा चाहिँ तपाईँको यो बङ्गुरले रोग नलाग्दो रहेछ, अनि बोसो कम हुँदो रहेछ, मासु कसिलो हुँदो रहेछ कि थोरै समयमा चाहिँ धेरै उत्पादन लिन सक्ने यो बियोसाबाट चाहिँ एउटा यो कुरा हामीले देख्यौँ।
यसले काम गर्ने तरिका भनेको भित्र पशुहरूले खाइसकेपछि पशुहरूमा भोक लाग्ने हुन्छ। भोक लाग्ने बित्तिकै जब राम्ररी भोक लाग्छ, खानेकुरा राम्रो पचाउँछ, डाइजेसन हुन्छ। डाइजेसन भएपछि पशु राम्ररी बढ्छ अथवा स्वस्थ हुन्छ। स्वस्थ र राम्रो हुने बित्तिकै उत्पादन बढ्छ। यो एउटा सामान्य कन्सेप्ट हो। अब यो हाम्रो उसमा चाहिँ सबै औषधिहरूको बियोसा कस्ट कटाएर दिनमा एउटा 10 लिटर दुध दिने गाई बराबरमा चाहिँ 100 रुपियाँ नेट प्रफिट चाहिँ एउटा गाईबाट निक्लिएको छ। भनेपछि महिनाको 3000 रुपियाँ भयो। वर्षको तपाईँ ल्याक्टेसन वर्ष त होइन, दसैँ महिना दियो भने पनि 30,000 रुपियाँ एक्स्ट्रा फाइदा भयो। त्यो चाहिँ औषधिको यो बियोसाको दाम कटाएर भनेपछि यो किसानलाई फाइदाजनक देखिएको छ यो दुध दिने गाईहरूमा। यो पूर्वमा हामीले यो चाहिँ प्रयोगै गरेर चाहिँ यो प्रमाणित कुरा हो यो।
अहिले चाहिँ हामी चाहिँ के कस्तो भने यहाँ जब यो जुन एउटा प्रोजेक्टमा आबद्ध भयो, त्यसपछि यहाँबाट हामीले तालिमहरू लियौँ। त्यसपछि तालिमहरू लिइसकेपछि बङ्गुर पालनलाई चाहिँ अलिअलि हचौतालमा पालेर नहुने रहेछ, यसको खोर व्यवस्थापन गर्नुपर्ने रहेछ, औषधिको पनि व्यवस्थापन गर्नुपर्ने रहेछ, सुईहरूको व्यवस्थापन गर्नुपर्ने रहेछ भनेर मैले एउटा सानो एउटा चाहिँ 4वटा खोर बनाएँ। 4वटा खोरमा चाहिँ एकै ठाउँमा धेरै हाल्दाखेरि नबढ्ने रहेछ, उहाँहरूले सिकाउनु भयो। त्यसपछि मैले एउटा खोरमा चार चारवटा हुँदाखेरि 16वटा पालिरहेको छु। अब त्यसमा परिवर्तन भनेको बङ्गुरलाई पनि तपाईँको अलिकति दैनिक रूपमा चाहिँ पानीको व्यवस्थापन गर्दा चाहिँ सरसफाइ नहुनु पर्ने, फोहोरमा राख्न नहुने, हिलोमा राख्न नहुने रहेछ। अनि त्यसपछि चाहिँ एउटा के भन्छ त्यो जुन भिटामिनहरू पनि बिएसहरू पनि खुवाउँदाखेरि हल्का पहिलेको भन्दा अलिकति बढ्ने नै भन्नेको महसुस भयो।
हामीले कम्पेरिटिभली दुईवटा फार्ममा कन्ट्रोल पनि राख्यौँ र व्यवसायको प्रयोग पनि गऱ्यौँ। त्यो प्रयोग गर्दा राम्रो उत्पादन आएको छ र यसले चाहिँ वास्तवमा हामीले छोटो समयमा कम लगानीमा बढी फाइदा दिनेछ भन्ने कुरो यो काभ्रे जिल्लाका बङ्गुर पालक किसानमा एउटा राम्रो सन्देश गएको छ। यो अहिले नेपाल सरकारले यसलाई अब कसरी आफ्नो प्रोग्राममा पनि इन्डोर्स गर्ने, कसरी भित्र्याउने र अरू बङ्गुर पालक किसानमा पनि लैजाने भन्ने कुराहरूमा लागिरहेको छ। हजुर।
पशुवस्तुलाई स्वस्थ र निरोगी राखी उत्पादन बढाउने आयुर्वेदिक टनिक प्रोबायोटिक एनिमल बियोसा प्रयोग गरी बङ्गुर पालन गरेका काभ्रे जिल्लाका किसान तथा विज्ञहरूको भनाई तपाईलाई कस्तो लाग्यो? यदि तपाईँ उनीहरूको भनाइमा विश्वास गर्नुहुन्छ भने तपाईँ पनि आफ्नो पशुवस्तुलाई प्रोबायोटिक एनिमल बियोसा खुवाएर लाभ लिन सक्नुहुन्छ। प्रोबायोटिक एनिमल बियोसा नेपालमा बियोसा नेपाल एग्रिकल्चर प्रालीले उत्पादन गरी बजारमा ल्याएको छ। कार्यक्रम कृषि डबलीबाट आजलाई बिदा लिने बेला भइसक्यो। कार्यक्रम कृषि डबली तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसको लागि तपाईँ हामीलाई krishidabali@gmail.com मा इमेल गरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यस्तै गरी हामीलाई फोन नम्बर 9841298249मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। साथै यो कार्यक्रमको युट्युब च्यानलमा लगन गरेर हेरेर हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। अर्को साता कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग भएका आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारेको कार्यक्रम कृषि डबली लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।